सहयोग हुनेछ। र म धेरै कुराहरू भूमिका नबाँधिकन यहाँहरूलाई हाम्रो दाताहरूको चाहिँ भनाइ मेयरज्यूको अगाडि भनिदिनु, सुनाइदिनु भन्ने खबरहरू छ, त्यो म सरस्वती यहाँहरूप्रति सुनाउन लागिरहेको छु। आदरणीय मेयरज्यू साथै यहाँका टिमहरू जो धरानको उन्नति, प्रगति, विकास र समृद्धिका लागि अवरोध र खटेर खाई नखाई निरन्तर लागिरहनु हुनु भएको छ, त्यसका लागि सबै श्रमदाताहरूलाई सलाम गर्दै अनन्त आत्मादेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। म टिकादास राई, खोटाङ इन्द्रेणी पोखरी 6, हाल खोटेहाङ गाउँपालिकामा जन्म भई धरान 17 रत्नमार्ग लाइनमा घर भई अहिले केही समयदेखि बेलायतको बेजिस्टिक भन्ने ठाउँमा बस्दै आएको छु। मेयरज्यूको परिकल्पना प्रत्येक अभियान, प्रत्येक प्रशासनीय फलदायी र सफलता छ। धराने आज नेपालको नाम हाम्रो राम्रो अर्थमा चिनिएको छ र धराने हुनुमा गर्व लागेको छ भन्नुभएको छ उहाँले। धराने जनता शिक्षित त छँदै थिए, तर राजनैतिक चेतनाको विकासमा पनि धरान नै माथिल्लो स्तरमा रहेको बेलायत पब्लिकको दर्जामा झन्डै रहेछ। त्यस्तै लिडर छान्ने धराने जनतालाई सलाम छ। उहाँले विभिन्न कुराहरू भनिरहनु भएको छ, सुनिरहेको छ। मेयरज्यूको अगुवाईमा चलेको वा चलिरहेको प्रत्येक धेरै धेरै अभियानहरूलाई हर्क साम्पाङ सपोर्ट कमिटी युके मार्फत अप्रत्यक्ष रूपमा म टिका राम राई, आर्मी नम्बर 21161992X7 7GRको नामले मेरो सहभागिता रहेको जानकारी गराउन चाहेको छु। नम्बरीहरूको इन्टेकमा 1948हरूसँग जोडिन मन लाग्यो। खानाको लागि 20,019 रुपियाँ प्रदान गर्नुभएको छ। 20,019 रुपियाँ प्रदान दिएर जानुभएको। सबैभन्दा अन्त फेरि मेयरज्यू महान विचार सोचका धनी, उहाँलाई धरान र देश बनाउने टिमहरू, श्रमदाता सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहनु भएको छ। जय धरान, जय श्रमदान, जय मेयर हर्क साम्पाङज्यू भन्नुभएको छ। त्यस्तै गरी यहाँ अहिले राई र मिरादेवी राई, धरान 17 बिच गोपा, हाल युकेमा हुनुहुन्छ। उहाँले स्वर्गीय पितृहरूको नाममा बाजे रणबहादुर राई र बोजू बाबा रणबहादुर राई, बखत बहादुर राई र आमा कोका खानेपानी गाउँदै गरेको 5वटा पाइप किन्नको लागि रु 40,005 रुपियाँ प्रदान गर्नुभएको छ। योभन्दा अगाडि पनि श्रम संस्कृति पार्क साकेला श्रम संस्कृति पार्कमा बनेको रु 51,000 पठाएको थियो, पठाउनु भइसकेको छ उहाँले। यो 51,000 चाहिँ पठाइसक्नुहुन्छ माथि मितेरी पुलको लागि। यो पनि यसको बिल पनि सबै माथि मितेरी पुलहरूले दिइरहेको छन्, दिन्छन्। त्यति बेला विविध कारणले गर्दा हुन सकेन होला, तर तपाईँहरूले आज बिल लगेर जानु होला उहाँहरूसँग बुझेर। यो यति अनुरोध छ। र म अब केही कुरा भन्न चाहन्छु। यति टाढाबाट, यति चाहिँ युकेबाट चाहिँ धरानका नेपालको विभिन्न ठाउँबाट सहयोग गरिने सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई सधैँ सुम्निमा पारुहाङले चाहिँ फलोस् फुलोस्, तपाईँहरूको परिवार, तपाईँहरूको चाहिँ शाखा सन्तानमा राम्रो सहयोग पुगोस्, टेवा पुगोस्। हामी चाहिँ धराने को समस्या तपाईँहरूले वहाँ बसेर बुझिदिनु सहयोग गर्नुपर्छ। कारण हामीले हाम्रो सन्तानहरू चाहिँ यहीँ जन्मिन्छन्, यहीँ भोलि मर्छन्, त्यसका लागि पनि हामीले दिनुपर्छ। यति टाढाबाट आएर मान्छेले दिँदैछन् भने हामी सुत्न हुँदैन। हरेक व्यक्तिले, हरेक सक्ने व्यक्तिले एउटा पाइप सहयोग गरिदिनु हुन म धरानवासीलाई अनुरोध पनि गर्न चाहन्छु। र अब यति भन्दै म यो लिस्टहरू यहाँ दाताहरूलाई प्रदान गर्न लागिरहेको छु।
50,000 पाइपको हजुर, यो 50,000, यो चाहिँ खाना।
पाइप यो ल, यो मैले चाहिँ मेरो काकाले युकेबाट उहाँ यसरी मलाई पठाइदिनु भएको थियो। कोका खानेपानीलाई 50,000 र 20,019 रुपियाँ
1920 रुपियाँ छैन अहिले, हेर्नु 1 रुपियाँले उहाँहरूको भेट्छ है।
खाना खर्चको लागि पठाइदिनु भएको। म चाहिँ उहाँको भतिजो भीम राई है हजुर। ल नमस्कार।
लु यो चाहिँ उहाँलाई है 40,000।
अलिकति अलिकति म वाचन गरेर दिन्छु।
नमस्कार हजुर, नमस्कार सर।
नमस्कार सर्वप्रथम सबैजनामा।
है म बोल्नु यहाँ भनिरहेको छु है, यहाँ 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 लेखाउनु चाहिँ
देश विदेशमा म चन्द्र चामलिङ राई भनेर चिनिराख्नुहुने मेरा चिनजानका मित्रहरू, मेरा नातागोताहरूलाई पनि के भन्न चाहन्छु भने आज हामी धरानमा गएको फागुन 23 गतेबाट हामीले पहिलो चरणको पाइप विस्तार लाइन सुरु गरेर 98 दिनमा हामीले 42 किलोमिटरलाई पूर्णता गरेका छौँ र फेरि धरानमा पानीको आवश्यक भएको कारणले मेयर साहबको परिकल्पनाले लाई फेरि हामीले धरानवासीले साथ दिएर फेरि फेज टूको पाइप ल्याउन लागिरहेका छौँ। त्यसले गर्दा हामीलाई आर्थिकको धेरै जरुर परेको हुँदा आज तपाईँहरू जस्तै देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीले धरानवासी तथा धरान बाहिरले सहयोग गर्नुभएको छ र यो प्रोजेक्टहरू सफल भइरहेको छ अहिलेसम्म। र यसलाई फेरि सफल पार्नको लागि धरानवासी दाजुभाइहरू तथा दिदीबहिनीहरू, हाम्रा नातागोताहरू त छँदै हुनुहुन्छ भने बाहिर बसोबास गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगदाताहरूलाई पनि हामी हात थापिराखेका छौँ, हात मागिराखेका छौँ। मेयर साहबको अभियानलाई र धरानलाई पानीको अभावबाट केही पूर्ण नभए पनि थोरै भए पनि राहत पुर्याउनको निमित्त प्रयत्न गरिरहेका छौँ र सहयोगको अपेक्षा राखिरहेका छौँ र आशा गरिरहेका छौँ तपाईँहरूलाई भन्न चाहन्छु।
लेखियो, तर मैले भन्न खोजेको चाहिँ गरेन भन्ने हो क्या।
र अर्को कुरो, यो चाहिँ आज धरान 17 बिच घोप्पा निवासी जयकुमार राई तथा
थाहा छ नि, तर अब मैले यहाँ अब छ, यहाँबाट कसरी दिने त मैले?
उहाँका श्रीमती मिरादेवी राई र मेरा साइनोमा चाहिँ दिदी र भेना हुनुहुन्छ बडाउको छोरी र उहाँका कान्छी बहिनीको छोरा उहाँ सतीश राई हुनुहुन्छ। मलाई पनि नाम जोडेको हुनाले यो आर्थिक सहयोग फेज टूको पाइप किन्ने 5वटा पाइपको 40,005 रुपियाँ लगेर दिन भनेको कारणले म पनि आज आएर यो आज हामी हाम्रा कोका खानेपानी दोस्रो फेजको आर्थिक सङ्कलन दाता हुनुहुन्छ हाम्रा दिनेश बान्ता राईज्यू। र अहिले मैले दिदी भेनाहरू हेर्नु होला, अब आज हाम्रा भानिस हजुरको छोरा र म भाइ लगायतले आज यो हामीले तपाईँले दिएको आर्थिक सहयोग उहाँलाई हस्तान्तरण गर्दैछौँ भनेर भन्न चाहन्छु र सहयोग हुन धन्यवाद, नमस्कार।
अब त्यसपछि त के गर्ने? अरू पनि आउँदैछ कि के हो?
एकजना
अहिले आएको छैन, उता उको होला पाइपको सुम्निमा पारेको
ए ल ल, धन्यवाद छ।
सुम्निमा पारुहाङ
हाम्रो सरको नाम के हो? एनिवेज, टिकाराम सरलाई धन्यवाद छ है।
टिकाराम राई, टिकाराम राई।
ल, कोकालाई त यही हो त, कोकालाई यही हो।
भानिस यता आउनु, यहाँ भानिसलाई पनि, यहाँ भानिसलाई
Thank you so much है। ल
होइन मलाई पर्दैन, मलाई उहाँ नानालाई चाहिँ अहिले
ल, अब एकछिन ल, पहिला यता बोलिहाल्नु।
होइन, तपाईँ बस्नु
र अब दिदीलाई पनि मैले अहिले नै शुभकामना भनौँ है। सबैतिर है। के गर्नु अब सक्नु भएको छ। पानीको स्रोत जोड्दैछौँ। पानीको स्रोत किन जोड्नुपर्छ भन्दा, ए हल्ला नगर्ने धेरै भनेर पनि भन्नुपर्छ फेरि।
पैसा कति हो, पैसा कति हो?
पानीको स्रोत किन के अरे जोड्नुपर्छ भन्दा घरको सङ्ख्या बढिराखेको छ। तपाईँको चाहिँ नि थुप्रै थुप्रै पोहोर परार मात्रै मैले हेर्न लाउँदा 1863वटा धारा म आएपछि जोड्न लगाएको थिएँ। अहिले हेर्ने हो भने झन्डै 3000 प्लसमा धारा जोडियो होला। प्रत्येक महिना धारा जोडिँदै जोडिँदै घर बन्दै बन्दै खाली चौरी भएकोमा घर बनिराखेको होइन, खोलाखोलीतिर पनि घरहरू बढ्दै गरेकोहरू देख्छौँ। भन्नुको मतलब पानीको स्रोत चाहिँ हाम्रो बढाउनु पर्ने देखिन्छ है। म निर्वाचित हुँदाखेरि धरानलाई कति पानी चाहिन्थ्यो त्योभन्दा बढी पानी अहिले चाहिन्छ। अब आजको 2 वर्ष 3 वर्ष पछाडि झन् बढी पानी चाहिन्छ होइन, 10 वर्ष पछाडि झन् साह्रो बढी पानी चाहिन्छ। त्यसले गर्दाखेरि प्रत्येक साल हामीले स्रोत थपिराखेका छौँ। अहिले हामीले तत्काल भूमिगत स्रोत पनि थप्दैछौँ, तल बोरिङ पनि गरेको छ होइन, त्यसमा प्रदेश सरकारको सहयोग छ।
इनिसिएसन हामीले लिएको छौँ र त्यसलाई चाहिँ नै अब इलेक्ट्रोमेकानिकल फिटिङ्स भन्छ, इलेक्ट्रिसिटी लगाउने, त्यो प्लम्बिङहरू लगाउने, पम्प लगाउने, के के गर्ने, रिजर्भर बनाउने यावत कुराहरू गर्नु बाँकी नै छ। यो थुप्रो काम बाँकी छ। अब त्यो आशा गरिराखेर हाम्रो चाहिँ नि पानी भन्ने कुरा त अब भरै भोलि चलाउँ है, एक महिनापछि चलाउँ भनेर त मिलेन होइन। आजै टोइलेट जानुपर्ने हुन्छ, आजै भात पकाउनु पर्ने हुन्छ, आजै अहिले एकछिन नुहाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीलाई पानी चाहिँ तुरुन्त चाहिने भएको कारणले हामीले चाहिँ नि अब थुप्रै खोलाखोलीको पानीहरू जोडिराखेका छौँ, जसमा कोका खोलाको पानी फोहोर जोड्यौँ हामीले। र यसपालि पनि हामीले चाहिँ नि एउटा पाइप जोड्दैछौँ र त्यसका लागि सहयोग लिएर आउनुहुने हाम्रो सरहरू होइन, हाम्रो सरको नाम के भन्नुभयो त?
मेरो भीम राई हो। म चाहिँ मेरो काकाले युकेबाट पठाउनु भएको, म
भीम राई। अच्छा अच्छा, एनिवेज
50,000 चाहिने के अरे पाइप किन्नलाई र 20,079 रुपियाँ चाहिँ के अरे टिकाराम राई।
ल, के टिकाराम राई सरलाई धन्यवाद छ। हर्क साम्पाङ सपोर्ट कमिटी भन्ने पनि नाम अघि सुन्दै थिएँ र यो गेजाङ गेजाङ हल्ला धेरै भएकोले त्यति कन्सन्ट्रेट हुन सकिएन। र त्यो समिति र सहयोग गर्नुहुनेहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यो श्रमदान अभियान भनेको चाहिँ हाम्रो देश बनाउने अभियान हो के। श्रमदान गऱ्यौँ भने बल्ल देशको माया लाग्छ, देशको माया लाग्यो भने लाग्नेलाई मात्रै श्रमदान गर्नु मन लाग्छ। यो दुईटा त्यस्तो हो है, सम्बन्धित छ। किनभने मान्छे अब सामान्य तरिकाले सामान्य तौरमा हामी स्वार्थी भइन्छ होइन, मैले केही गरिहालेपछि मलाई के प्राप्त हुन्छ भन्ने हामी सोच्छौँ। तर श्रमदान भनेको चाहिँ नामै दान छ होइन, दान दिने के, दान दिने, श्रम गर्ने, दान दिने मलाई चाहिएन है, देशलाई दिन्छु भनेर चाहिँ आउने एउटा तपाईँको चाहिँ कार्यलाई, अभियानलाई हामी श्रमदानको अभियान भन्छौँ। यो अभियानमा जोडिनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि काम गरिरहँ। आज पनि श्रमदान गर्नु जानु पाए त हुन्थ्यो भन्ने लागिरहेछ, के गर्नु होइन। यो रात पनि किन परेको जस्तो लाग्छ मलाई त, रात परिहाल्छ होइन। अनि फेरि अलिक उन्नत देशहरूमा चाहिँ यो रातको मतलब नहुने रहेछ। अस्ति युके गएको 3 बजीतिर हेर्छु है, रेस्टुरेन्टमा मान्छेले खाजा खाइरहेको, ब्रेकफास्ट खाएको कि डिनर खाएको कि है, छक्क परेँ म। रातिको 3 बजी घरबाट गइराखेको छ मान्छे निस्केर। हामीलाई चाहिँ अब त्यस्तो छैन होइन, अलिकति अँध्यारो भएपछि घरमा जानै पर्ने, यसो चेन्ज गरेर सुत्नै पर्ने, अनि भोलि छ त्यो टाइपको। अब बिस्तारै बिस्तारै हामी पनि 24 आवर्स अपरेट गर्नुपर्छ हाम्रो कामहरूलाई भन्छु म चाहिँ, र त्यतातिर हामी लाग्छौँ। र धन्यवाद छ हाम्रो सर र हाम्रो चाहिँ नि भाइलाई, तपाईँहरू दुवैजनालाई चाहिँ हामीले धन्यवाद दिन चाहन्छौँ। हाम्रो सानी दिदीको बारेमा अलिकति कुरा गरौँ। अब उहाँ आज हामी के अरे सँगै हुनुहुन्छ र अब भोलि या पर्सि कहिले जानुहुन्छ?